घरमा मान्छे पर्खाएर तिमी चाहिँ कहाँ गाउँ गाउँ डुली हिँडेको हौ?
हन के भन्छ, कसलाई पर्खाएर?
सानेमा बसिरहेको छु त तिम्रोमा।
ए हो र।
अनि ऋण खाएपछि तिर्नु पनि जान्नुपर्छ क्या दक्षिणा।
हन के भन्छ, कसले खायो ऋण? होला कारण बस्ने।
तिमीले खायो होला नि, नत्र सानेमा त्यत्तिकै आएर तिम्रोमा बस्छ र?
अपै के भन्नु खोजेको तिमीले?
जे बुझ्यौ त्यही भन्नु खोजेको।
अनि तिमी त सानेमासँग बोल्दैनौ त, तिमीलाई चाहिँ के को मतलब? उठोस् कि बसोस् कि हिँडोस् कि?
दक्षिणा एउटा कुरा याद राख, म नबोलुङ्ला तर त्यो मेरो साथी हो। कसैले त्यसलाई दुःख दियो भने त्यसले सहन्छ होला, तर म त पिट्टिकै सहनु सक्दिनँ।
त्यस्तै सहनु सक्दैनौ भने तिम्रो बुढा खम्बा सिंहलाई गएर काट।
अनि मेरो बुढा खम्बा सिंहलाई चाहिँ किन काट्नु बिचरा यत्रो बदामेलाई?
तिम्रो बुढा यत्रो भए पनि काण्डा धेरै गरेको छ।
तिमीलाई पकड्नु आयो कि तिम्रो घरमा आगो लायो कि के गरेर मेरो बुढा खम्बा सिंहले तिमीलाई
पकाउनु त सक्नु पर्यो नि, तामाङनी हो तामाङनी हो।
के तामाङ्ने हो तामाङ्ने भनेको ढेड फुटी जे पाए त्यही बोलेको छ।
खुब आफू चाहिँ कति नै अग्लो जस्तो, आफ्नो बुढाले पछाडिबाट छुरा हानेको थाहा छैन, त्यो कागती सागती राखेको तिम्रो बुढाले भनेको हो, सानीको आमाले भनेको होइन। कति नैको
के बोल्दैछु तिमीलाई थाहा छ नि?
थाहा छ थाहा छ थाहा छ। दक्षिणाको बोली बन्दुकको गोली। गएँ म।
ए आयो, जाउँ भित्र माम खान।
तेरो माम तै खा, सत्य बोल। झुप्पीलाई लगेर के भनिस् तैँले?
के भनेर बाबा मैले
तेरो टाउको बाबा हँ? तैँले गरेर नि तँभन्दा अगाडि चिनेको मैले सम्बन्ध गाँसेको मेरो साथीसँगको सम्बन्ध तैँले टुटाइस् हँ? किन त्यस्तो गरिस् तैँले भन्?
त्यो झुप्पीहरू बौलाउनु आँटेको थियो, त्यही भएर मैले तिनीहरूलाई गएर भने।
भनिस् त भनिस्, मलाई आएर सुनाउनु सक्दिन थिएँ कहिले? मैले मेरो साथी सानेमालाई के तँलाई कराएर पनि के गर्नु, गल्ती मेरै हो। मेरो साथी सानेमाले मेरो कुरा लगेर अरूलाई सुनाउँछ भनेर सोच्नु नै मेरो ठुलो भुल भयो।
नरुवाउ न हाँगेको आमा।
अझै पनि तिमीलाई त्यो झुप्पीको माया लाग्छ हो?
लाग्दैन हौ बुढी, लाग्दैन,
तिमीलाई माया लाग्छ भने यो घर छोडेर जानु सक्छौ तिमी। यो घर छोडेर जाऊ, गइहाल माया लाग्छ भने।
लाग्दैन हौ, लाग्दैन त्यसको, मलाई तिम्रै माया लाग्छ बुढी।
अनि के खानु सुनाइस् त? टाउको खानु सुनाइस्? मैले त्यत्रो सानेमाले सुनायो भनेर त्यत्रो गर्दा होइन बुढी, मैले भनेको सानेमा बहिनीले केही भनेको छैन भनेर भन्नु सक्दिनँ थिएँ। तेरो बोली कहाँ हरायो?
अनि त्यतिखेर मलाई डर लाग्यो।
अब मैले के भनेर मुख देखाएर बोल्नु? बिना गल्ती मेरो अगाडि झुकेको रहेछ मेरो साथी। म त साथी बनाउनु लायक पनि छुइनँ, के गर्नु नि म?
लौ लुगा।
ल के भो, किन फुल्लेको?
यो हाँगेको आमा अझ कम्ता चढेको छ, चिमटेर छोछो गरेर पठाउनु जस्तो।
झन्झट आउँछ क्या, बिमारी छ नि त, नरिसाउ न दक्षिणा।
हेर सानेको आमा, तिमीले मलाई गुण लगाएको छेउ र मात्र, नत्र म त्यसको घरमा पाइला पनि टेक्दिनँ थिएँ।
हेर है दक्षिणा, मान्छेको बोली बन्दुकको गोली, एकचोटि फुट्केपछि फुट्क्यो फुट्क्यो, त्यो फर्केर आउँदैन। कुनै बेला त्यसले पनि तिमीलाई गुण लाएको छ, सम्झ।
अनि के त अति गर्छ मुखसुक लुचिदिनु जस्तो, मेरो घरमा आएर दिपिकासँग पनि बाजी जान्छ।
किन किन बाजु दक्षिणा?
ए सन्क्यु सन्क्यु भनिदिएको थियो आमा, म झन्डै खाएन दिपिकालाई।
त्यसले चाहिँ सन्कुई र फन्कुई चाहिँ किन भन्नु अरे त्यो दिपिकाले चाहिँ? मेरो हाँगेको आमाले त्यसको के खाइदिएको छ अरे? तिमी पनि दक्षिणा अलिक मुख सम्हालेर मुख लुचिँदा लु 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 लुचिँदा दिएको छ, हेरौँ कसरी लुच्दो रहेछ, अचम्म रिस उठ्ने।
हेर न, अहिलेको जमानामा त राम्रो गर्ने चलनै छैन क्या।
उल्टै मलाई नै गाली गरेर जान्छौ।
अहिलेसम्म पनि फोन गर्नु भएन। दक्षिणा दिदीलाई त भन्नुहुँदै थियो यो छोरा मान्छेले आफ्नो स्वार्थ पुरा गरेपछि बिर्सिन्छ भनेर। मेरै भाग्यमा चाहिँ किन यस्तो? घरमा बस्यो भने धेरै मनमा कुरा खेल्छ, बाहिर जानु पर्यो। यो पीडा लुकाउने उमेरभन्दा रुमाल लुकाउने उमेर नै ठिक थियो। हेर यिनीहरूलाई, न लोभ छ न सुर्ता छ, खुल्ला आकाशमा चरी जस्तै।
दीपिका, ए दीपिका, दीपिका,
नाना त हुनुहुन्न त, नाना आउनु न बस्नु।
म बस्न आएको होइन, दीपिकालाई सम्झाउन आएको। मेरो साथीलाई त्यहाँ सन्कुई र ठन्कुई भन्दै हिँड्दैछ अरे, अलिक मुख सम्हालोस्, बोल्नु छोडेको, साथ दिनु होइन। मार्दिन्छु मासलालाई।
ल हो, नेताको घर जस्तो पो थर्काउँदै हिँड्छ त, अचम्मै लाग्दो। नाना।
भट्टाइ, ए भट्टाइ,
किन कराएको बोका? पठेकै छैन।
मासुको पैसा ल सिधा सिधा छैन भन्छ त,
छैन छैन,
के गरेको यो?
अनि सिधा सिधा छैन भनेको सुन्दैन अनि बाङ्गेर छैन भनेको।
ल अब यो सालको दसैँ पनि सकियो, अर्को सालको दसैँ लाग्ने बेला भइसक्यो, पैसा चाहिँ कहिले दिन्छौ?
अब छैन, चोरेर ल्याउनु भएन, काटे रगत आउँछ, निचरे गु आउँछ।
यति यति लाज सरम घिन भन्ने छैन है पुड्की।
ल कस्ता कस्ता आए, लजाइन। अब आफ्नै बुढासँग त लजाइन, को हो कोसँग लजाउँछु?
अर्काको बुढी छोरी हो र मात्र नत्र मैले जानेको थिएँ,
अर्काको बुढी नभएको भए चाहिँ के गर्थिस्, के गर्थिस् हौ?
जबरजस्ती पक्रेर मासुको पैसा उठाउँथे नि।
सम्झिने पानी छम्किने। भोलि आइज, आज होइन।
ल आज पैसा नहुने मान्छेसँग भोलि चाहिँ कसरी हुन्छ? यो साला ऋण खाने उधारो खाने मान्छेहरूले चाहिँ यही डाइलेक्ट चिप्काउँछन्, आज छैन भोलि दिइहाल्छु भन्छन्। जिन्दगी पैसा नदिनु यस्तो मान्छेहरूलाई चाहिँ। ए दशा, कुन जन्मको ऋण खाएको थिएँ हौ मैले यसको, जिन्दगी पैसा तिर्छु भन्दैन त यो मान्छेले त। नसकिने भए नसकिने भो। हे भगवान् मलाई माफ गर्नु है, माफ गर्नु, मैले चाहिँ पैसा उठाउन सकिनँ, माफ गर्नु।
दीपिका दिदी, ए दीपिका दिदी, ए के गर्नु हुँदैछ हौ?
हौ हेर न कमला, झार उम्रेरै झार उखाल्दै पछि तिमी चाहिँ कता हिँड्यौ नि?
घरमा बस्दा बस्दा वाक्क लागेर यसो गाउँ डुली हिँडेको नि दिदी।
अँ कहिलेकाहीँ त निस्किनुपर्छ, घरमा मात्रै बस्यो भने त डिप्रेसनमा पो गइन्छ। यसो भिटामिन डी खानु पनि निस्किनुपर्छ।
पहिल्यैदेखि घरमा बस्दा बस्दा बानी भएर होला बाहिर निस्किनै मन लाग्दैन हौ।
आ कति चुला मात्रै ढुक्नु हौ, कहिलेकाहीँ त गाउँतिर पनि निस्किनुपर्छ। गाउँघरतिर डुल्यो भने यसो ज्ञानगुणको कुरा सिकिन्छ। कोठाभित्र मात्रै बस्यो भने त आयु पो घट्छ अरे है।
आ दिदी, आयु पनि लामो चाहिएन, कहिलेकाहीँ त आफू सुतेको ठाउँमा सुतेको सुतै हुन पाए पनि जस्तो लाग्छ हौ।
के भन्छ लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा जिन्दगीमा दुःख पीडा त भइहाल्छ नि। दुःख पीडा भएन भने त जिन्दगी नै होइन नि। दुःख पीडा भयो भन्दैमा मर्ने कुरा चाहिँ नगर है।
खै दिदी, जन्मिँदा छैटीमा भावीले के लेखिदियो दियो अहिलेसम्म बुझ्न सकेको छुइनँ। छोराछोरीको भविष्य बनाउनु पर्ने उमेरमा आफ्नै भविष्य डामाडोल छ हौ।
कमला पिर नगर, तुराको त दिन आउँछ भन्ने उखानै छ।
दिन आउला आफू नरहेला, के गर्नु त्यो दिन।
हेर कमला, पिर व्यथा भनेको त छर छिमेक आफ्नो आफन्त सम्झेर लाप्पा खेलेर जित्नुपर्छ।
खै दिदी, लड्न त लड्दैछु, तर जित चाहिँ पीडाकै हुन्छ होला हौ।
त्यसो नभन कमला, पिर व्यथा भनेको आफ्नो हेरेर होइन अरूको हेरेर बाँच्नु सिक्नुपर्छ। तिमी भन्दा पिर दुःख पर्ने यो संसारमा कतिजना छन्।
तर के गर्नु, आफ्नै धेर लाग्दो रहेछ।
लु कमला, तिमीलाई त तीन तलेको खाँचो रहेछ। लु मैले थाहा पाएँ।
कस्तो तिन तले दिदी?
तीन पाने क्या, अब छेत्रिनी नै भए पनि राई गाउँमा बसेको छौ, हान्छौ भने हिँड हाम्रोमा।
अबै दिदी, के भन्नुभएको? जिन्दगी छोएको छैन, कहाँ खानेकुरा गर्नुभएको हौ?
हेर कमला, यो जाँड रक्सी खाने चिज त होइन, तर पनि मनमा उथुल पुथुल पीडा निन्द्रा लागेन भने यति टुच्च हान्यो भने क्या आनन्द मिल्छ। यो संसार नै आफ्नो जस्तो लाग्छ।
अब एकछिन बिर्सिएर के गर्नु, सधैँको लागि बिर्सिने भए त यति होइन दुई डरम नै खाइदिन्थेँ नि दिदी।
सधैँको लागि बिर्सिनु त कि पागल नै हुनु पर्यो। एकछिनको लागि भए पनि खुसी मिल्छ। हिँड मेरोमा जाम।
नाइ दिदी, नजाने हौ।
आ जाम न, हिँड कमला, आऊ जाम।
ए दिदी, नजाने के?
के भयो नाना? भेनाले केही भन्यो?
छैन केही भनेको। तँ त आज तेरो साथीकोमा गएनछस् त नि।
भेनाले कान्छी ल्याएको थियो?
कसले भन्यो?
भेनाले अघि यहाँनिर आएर उफ्रिरहेको थियो।
कति बेला? कहाँनिर? म त थाहा पाइनँ त नि।
यहाँ हो, भेनालाई ल्याङ ल्याङ गर्दै थियो, मैले त साफ झपारेर खेदाइ पठाएको।
यसले जिन्दगीमै बेहोरा नसुधार्ने रहेछ। हो ल्याक्कै हो, झैँ झैँ बे गरेर ल्याएकै हो।
अनि खोइ त हामीलाई त केही पनि भन्नु भएन त, हामी माइती होइन कि हामीलाई चाहिँ परै सम्झेको हो?
कसरी भन्नु हौ कान्छौ, अब आफूले मन पराएर आएको। अब आज माइती बोलाएर ल्याउँछु नि यहाँनिर माइतीलाई भनेर, भोलि यहीसँग मिलेर बस्नुपर्छ।
तैपनि माइती नभए जस्तो किन गरेको?
माइती नभएको जस्तो गरेको होइन हौ कान्छौ, माइतीको इज्जत पो धानेको त। यसको त नि, यसको त सात पुस्तालाई म एक्लै ठिक पार्छु। यसलाई त मैले खुकुरी लिएर खेदाएको, घरबाट निकालिदिएको। पछि माफ माग्दै आयो अनि नानीको मुख हेरेर लौ न त भने अब चाहिँ सहँदिनँ म, अति नै भइसक्यो, अब चाहिँ म पिट्टिकै सहँदिनँ। लु त घर हेर्दै गर, खाना बना, म
कहाँ जाने?
फोहोर मैला फालेर आउँछु नगरपालिकाको गाडीमा।
धन्न म चाहिँ छोरा मान्छे भएर जन्मेछु, छोरी मान्छेहरूले के के चाहिँ भोग्नुपर्ने हो यस्तो।
ला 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 ला। बबियोको डोरीले गुन्द्री है बन्ने, हामी जस्तो केटी पाउनुमा हुन्न हे आमा सानीमा। नकचरे दाईलाई चड्काइदेऊ चड्काइदेऊ गालैमा, ला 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 ला। कमेरोले पोतेको घर सधैँ सेतो, के देख्नु परेको भाँडिएको केटो, हे आमा सानीमा नकचरे दाईलाई चड्काइदेऊ चड्काइदेऊ गालैमा।
को आयो फेरि? परी। ओहो हो, यत्रो दिन कहाँ हराएकी थियो यो? ए मेरो परी, यत्रो दिन कहाँ हराएको थियौ, किन अनलाइन नआएको? मेरो याद आएन? ल, धेरै दिन पछाडि म्यासेज आउँदा त मन त यस्तो आनन्द भइरहेछ नि। बिरामी थिएँ, खस्न लाग्यो क्या हो? के भएछ त? के भो मेरी परुलाई? ले, ज्वरो आएको थियो। ज्वरो पो आएको रहेछ। अनि भन्नु पर्दैन थियो मलाई नक्कली। ले, तपाईँ डाक्टर हो र? कस्तो सन्केको यार यो केटी त, झन् राम्री भनेर यति मजाले बोलिरहेको छु, मायाले बोल्नु नि। तिम्रो लागि त म डाक्टरै हो नि। ल्या, हो खुब। अनि तिहार कस्तो भयो? तिमीले म्यासेज गरेनौ, खल्लो भयो। एक्लो मान्छेको के रमाइलो हुन्छ र। ल भाइ, भरे बोलौँ। अरे के को बाई, यत्रो दिनमा बल्ल बोल्न पाएको। गइछे मरी। ल, बुढीको फोन आयो त। एकैछिन मेरो नजरबाट ओझेल हुन हुँदैन, फोन गरिहाल्नुपर्छ।
छिटो आउनु न घर, भोक लागेन?
त्यहाँ धेरै बाठी कुरा नगर,
बिचरा बुढालाई भोक लाग्यो भनेर फोन गरेको झन्।
तेरो पैसा सस्तो भएको हो फोनमा, फोन राख, भरे पैसा म आफैले हालिदिनुपर्छ त। अरू केटी झर्को फर्को गरेर बोल्दा पनि कस्तो मिठो सुमधुर सुनिन्छ, आफ्नो बुढीले चाहिँ मायाले बोलाउँदा पनि कस्तो नराम्रो सुनिएको, बोरा च्यातिए जस्तै सुनिन्छ त। परी पनि अफ भइहाली। अब कता जाउँ?
गफ गर्नु। कता पुगेर आएको?
खेत पुगेर आएको नि।
अरे आज त कमला पनि रहेछ, कता हिँडेको?
दिदीसँग गफ गर्दै गफ गर्दै दिदीको घरमा हिँडेको नि।
लु तिमीहरू बस्दै गर है, म हात खुट्टा धोएर आउँछु। यो झुप्पी कता गएछ?
बसौँ है।
किन कमला, आज तिमीलाई त निराश देख्छु त।
केही भएको छैन दिदी।
हेर कमला, छोरी मान्छेले धेरै मनमा कुरा राख्न सक्दैन। यस्तो कुरा राख्छ कि त्यो कुराले आफूलाई भित्रभित्रै खान्छ। यदि तिमीलाई कुरा भन्न मन लाग्छ भने मलाई भन्दा हुन्छ कमला।
त्यस्तो खासै त केही पनि छैन दिदी, तर घरिघरि आफ्नै भाग्य देखेर आफैलाई रुन मन लाग्छ।
हाम्रो नाना आउनुभयो?
ऊ हात खुट्टा धुनु भएको छ।
कहाँ गएको थिइस्? घरहरू सबै खुल्ला गरेर।
कहाँ जानु नि, सानेको आमा आएर बुढ बुढ उफ्रेर गयो।
म किन?
खोइ किन? तपाईँले भन्नुभयो त हात्तीलाई सन्की र फन्की हरेक चिज भन्नुभयो त।
अनि तिनीहरू त फेरि बोल्दैन थिए होइन र?
खै
दक्षिणा तिमीले भन्यौ?
हना के पो गर्छौ दिउँसै? जाउ गर, झ्यालहरू थुन्दै गर। हना के पो गर्छौ? गएर त्यो छोरा र भाइलाई कतै कामतिर पठाइदेऊ न। हना हना के गर्छौ दिउँसै?
अबै सानो काममा पनि त्यस्तो झगडा गर्ने खालको हुनुहुन्छ र?
झगडा गर्ने खालको त छ नै छैन नि, पिट्टिकै छैन, लापा पर्ने खालको मात्र छ।
होइन होइन, यो सबै झालझेलको कुरा छ, यो सब दक्षिणाको काम हो।
हो त्यही कारणले मैले पहिले नाना दक्षिणाकोमा नजानु, भोलि पर्सि यस्तै कन्डा हुन्छ भनेर मैले भनेको थिएँ कि थिइनँ? भन्नु त दिन्छु म।
चुप लगाइ जा, मलाई साह्रै च्यान फिटिङ भयो, यति चिसो चिया ल्याइदे।
हना कहाँ जङ्गलतिर लगेको? आजकल जङ्गलमा धेरै भाइरल हुन्छ के, बरु कोठाइतिर ठिक होला हौ, कोठाइतिर ल्याउँ न।
यो सानेको आमा पनि कमीको चाहिँ छैन क्या, फुत्त मुखबाट निस्किहाल्यो भनिहाले, गएर न्यु खोजिहालेछ। हेर्दा सोझी सिधा देखिन्छ कि यो सानेमा, भित्र चाहिँ डेन्जर छ। बरु हाँगेको आमा बोल्छ, थाहा पाइन्छ सबै। यो सानेमाको त केही थाहा पाइँदैन। अब दिपिकाकोमा कति दिन बन्द भयो मेरो। अचेल हाँगेको आमा होइन, म पो खतरा भएको जस्तो लाग्छ। जो पनि मैसँग रिसाउँछ।
होइन, आज फोन पनि आउँदैन, के भएछ हौ? म आफै गर्नु पर्यो। फोन पनि लाग्दैन। लु के चाहिँ भएछ त? कि बिरामी पऱ्यो कि क्या हो?
हो हो हो, के गरेको? हेपेको लाज शरम छैन?
लाज? ए लाज भएको भए तेरो बहिनी मसँग सौदा लाग्न आउँथ्यो।
भयो झुकुल पुकुलमा, अब सकेको कुरा के कोटाको?
ओहो, भाँडाकुटी खेलेको र बिर्सिनुलाई? मान्छेको जिन्दगी हो, मान्छेको जिन्दगी। म पनि मान्छे हो, मेरो पनि मन छ, म गुडिया हो र? यो तेरो बहिनी र यो कालो झिङ्गा, यो हरियो झिङ्गा, यिनीहरू छुट्टिनु नसक्ने भयो। ल ल राख, दान दिएको छु, राख।
जबरजस्ती दान दिएर हुन्छ? म लिनु चाहन्न।
दिएपछि थाक्नु सिक। सुरुमा खोसेर लिएको थिइस्, अब त मेरो खुसीले लैजा भनेर दिँदैछु, त्यो पनि फ्रीमा।
लैजा लैजा, जा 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 जा, त पनि जा, मेरो अमेरिकाकै छ, के खोज्ने यहाँ बसेको, जा।
मलाई तँसँग बस्नु पनि छैन।
अबुई यो नाना त कस्तो खतरा हो, कस्तो डर लाग्यो मलाई त।
हामी त बानी परिसकेको, यस्तो खतराहरूसँग त दिनहुँ खेल्छौँ।
नबोल्नु तपाईँ, बोल्नु परेको छैन, बोल्ने ठाउँमा चाहिँ बोल्ने होइन, रिस उठ्ने।
अब आएको जति बोलिहाले, साँच्ची भन्नुपर्दा तेरै पोइ हो, तै सौता बन्नु गएको हो। रक्सी खाने
भयो दिदी, नखाने, म घर जान्छु ल।
यस्तो फिल्म हेर्नु मन छ भने त गाउँ फेरि आऊ है, गाउँ गाउँ हिँड्नुपर्छ, आफ्नो मनको पीडा सबै हराउँछ।
होइन, मान्छे एकदम सेन्सिटिभ छ, जान्छु भरे केही गरिहाल्यो भने त।
साथी साथीको नाता टुटो, बुढा बुढाको सम्बन्ध छुटो। अब जान्छु कोसीमा गएर आम फालेर मर्छु। यत्रो जान्छ माछा त आएको छैन।
माया त म तिमीलाई धेरै गर्छु हाँगेको आमा, तर अब देखाउने छुइनँ।
कमला, ए कमला, यता आऊ न, बस न। अघि त्यहाँ के भयो?
आमामामा नसोध्नु दिदी, त्यहाँ त महाभारतै सुरु भयो नि। राम राम राम।
को को?
को को हुनु हाँगेमा, उसको बुढा, झुप्पी, दिपिका दिदी
ला हो र?
हो नि।
के भयो?
के हुनु र दिदी, हाँगे आमाले उसको बुढालाई तान्दै तान्दै लिएर झुप्पीको काखमा राखिदिनु भयो। मेरो बुढा तै राख, अब मलाई चाहिँदैन भन्दै नाना थरी गाली गरेर झुप्पीलाई एक थप्पड हानेर दिपिका दिदीलाई तेरो बहिनी मेरो बुढा बाँच्न नसक्ने भयो, राख, अबदेखि मलाई चाहिँदैन, फ्रीमा दिए पनि म चाहिँदैन, म सबै तिमीलाई दिएँ भन्दै लिएर जानुभयो। अनि दिदी तपाईँ चाहिँ किन भाग्नु भएको नि त्यसरी?
ला हो र? ए म भागेको होइन क्या, मलाई अचेल झगडा हेर्नु मन पर्दैन क्या, त्यही भएर आएको उठेर।
कमलाजी,
दुई राणीको पोइ कुना पसिरही भनेको यही रहेछ। कुन बेलामा मती बिग्रेर त्यो झुप्पीसँग बिहे गरेछु। अब सक्यो मेरो जिन्दगी, न उसको भएँ न यसको। अब म कहाँ जानु? एउटाले राख्दैन, एउटाले च्वाट्टै बनाउँछ।
पापा पापा
अरे मेरो आँखाको तारा कहाँ गएर आएको?
खेलेर। पापा यहाँ किन बस्नु भएको, घर हिँड्नु न।
तिमी जाँदै गर सानो, म भरै आउँछु ल।
ए।
मामुलाई सफारी कुदाउनु जान्छु भनेर यहाँ ठगेर बस्नुभएको, मामुलाई भनिदिन्छु।
यसमा यसको आमाको मात्र खुन छ, यसलाई के थाहा? तर मैले पनि त आफ्नो बाउ हुने भूमिका निभाएन।
ल अब चाहिँ म गएको ल दिदी, अहिले हिँडेको होइन घरबाट।
ल ल कमला, फेरि फेरि आउँदै गर ल।
ए हुन्छ दिदी।
धन्न भागेछु म त्यहाँबाट, होइन भने मलाई यिनीहरूले बिचमा पार्थ्यो। अर्कोले पनि हो कि होइन भन त दक्षिणा भन्थ्यो, अर्कोले पनि हो कि होइन भन दक्षिणा भन्थ्यो। तर हाँगेको आमाले ठिक पारेछ, त्यो अर्काको पहिल्यै के राखिराख्नु, कति छोरी मान्छेलाई मात्रै जिम्मा लाउँछ, यो छोरा मान्छेलाई पनि जिम्मा लाउनुपर्छ। ठिक पारेछ हाँगेको आमाले।
ला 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 ला।
ए आउनुभयो?
आए त अनि कस्तो कुकुर जस्तै सुँगेर थाहा पाएको, आएको गएको।
अनि आफ्नो बुढाको छायाबाट हक्सोबाटै थाहा पाइन्छ नि हौ, आएको गएको।
लो पहिलो जन्ममा त कुकुर नै थिइस्।
कुकुर भए पनि सुँगुर भए पनि म तिम्रै हो क्यारे।
लु भो लु भो, दिउँसो मासु टालिने काम चाहिँ नगरे।
अनि आफ्नो बुढासँग नटाँसे कोसँग टाँसिनु त?
टालिने पनि टाइम हुन्छ।
अब घरमा सासू ससुरा भए पो टाइम हेर्नु, घरमा तपाईँ र म मात्रै त हो, अनि के टाइम हेर्नु?
जा गर पण्डितलाई सोध, बुढाबुढी दिउँसो र मासु टालियो भने लक्ष्मी माता रिसाउनुहुन्छ अरे।
ए लक्ष्मीको चाहिँ बुढा थिएन र? कति न उनीहरूलाई मन पर्दाखेरि चाहिँ खुट्टा चाट्न खोज्छ, पुरै खाउलै जस्तो गर्छन्। के हाम्रो चाहिँ मन होइन?
ल यो के बोल्दैछ यो पातकी? योसँग त नसकिने भयो त। बेइज्जती साला, यो आइमै बिग्रे पछाडि नि हरेक थोक हुन्छ भन्थे हो रहेछ। ए परी अन आऊ न मेरी प्यारी। अनै आउँदैन यार। अरे यसले भन्न खोजेको के हो? मतलब म नामर्द, म कमजोर छु? ओइ पातकी, तैँले भन्न खोजेको के हो? यहाँ कुरा गर्न आइज।
अरे के भयो तपाईँलाई, सन्चो भएन है क्या?
तिमी कहाँ गएको थियौ? म सानो आत्तिएँ, फोन किन नलागेको? किन यति साह्रो तडपाएको के?
अरे तपाईँ रुनु भएको? उति दक्षिणा दिदीकोमा गएको थिएँ।
एउटा छोरा मान्छेको आँसु त्यहाँ खस्छ जहाँ आफूले सबैभन्दा बेसी माया गरेको मान्छे हुन्छ।
सरी के सरी, अबदेखि हजुरलाई नसोधिकन टोइलेट पनि जान्न। सरी बाबा सरी।
तिमी जेसुकै सोच, तर म तिमी बिना बाँच्नै सक्दिनँ। तिमीलाई म माया देखाउन जान्दिनँ होला, बुझाउन जान्दिनँ होला, तर म तिमीलाई धेरै माया गर्छु, कति धेरै।
दक्षिणा, ए दक्षिणा, दक्षिणा
किन
नरिसाउ न हौ दक्षिणा, यो लुगा लगेर हामीले काममा पुऱ्याइदेऊ ल।
तिमी पनि मागको रहेछौ होइन? ज्ञानी भएर दिपिकाको गएर उफ्र्यौ होइन?
ला मैले के गरेँ हौ अचम्म, लु ज्ञानी भइन है, मैले बिग्रेर उफ्रेको उफ्रिन्छु तिम्रो नाम चाहिँ लिइन है दक्षिणा।
लिइराख्नु पर्दैन मेरो नाम, म यति अब्जसी छु, आफै थाहा पाउँछ मैले नै भनेको भनेर।
अब आफ्नो साथीलाई भन्दा रिस उठ्छ नि त हौ, मेरो पनि चित्त दुख्छ, त्यति साह्रो पनि भन्नु होइन नि त हौ दक्षिणा।
त्यति साह्रो पनि भनेको थिएन है, तिम्रै साथी कम्तीको घमण्डी छ र अहिले आएर बुढा पनि दान गरेर आएको छ अरे।
ला त्यसले केही पाएन अरे दान गर्नु र बुढा दान गरेछ, कसलाई गरेछ?
कसलाई हुनु त्यही झुप्पीलाई, देशको नेता हो र फ्यालाफाल गर्नु बुढालाई।
आमा त्यस्तो होइन क्या दक्षिणा, अहिले त्यो हाँगेको आमाको दिमाग बिग्रेको छ अरे, धामीले पनि भन्दैछ, त्यसै भन्छ त्यसको दिमागमा बिगार परेको छ अरे र भन्दैछ। दक्षिणा बरु गएर सम्झाइदेऊ न, तिमी नै छौ।
बौलाको कुकुरलाई चुम्मा खाऊ भने जस्तो नगर है सानो आमा।
अहिले त्यसको दिमाग बिग्रेको छ क्या दक्षिणा, त्यसो नभन न, अघि पनि रुँदै थियो, सम्झाइदेऊ न हौ दक्षिणा।
ल ल मलाई बहकाउने र चिप्लाउने काम नगर। ल ल म लुगा पुऱ्याइदिन्छु, सम्झाउँछु बौलाउने।
ए बस दक्षिणा, योभन्दा धेर चाहिँ नबोल है, म सहनु सुन्नु सक्दिनँ। अहिले तिम्रो छोरालाई मैले मन परी भन्दाखेरि तिमी सुन्नु सक्छौ? मन परी भन्नु त तिम्रो छोरालाई, त्यस्तै हो त मेरो लागि।
ल ल लुगा पुऱ्याइदिन्छु, बस्दै गर। म नानीलाई यता सासूलाई छोडेर जान्छु।
सक्दिनँ म, जस्तो सुकै जे सुकै नबोले जस्तो सुकै पनि मेरो साथी पो हो त, मेरो हितको साथी हो। तिम्रो छोराछोरी जस्तो माया गर्छौ त्योभन्दा धेरै मलाई माया लाग्छ मेरो साथीको। जे पायो त्यही भन्छ, रिस उठ्दो। अराउनु त तिमीलाई काम अराउँछु नि, तर पनि त्यसरी मेरै अगाडि चाहिँ तिम्रै अगाडि तिम्रो छोराछोरीको कुरा काटौँ त तिमीलाई कति चित्त दुख्छ। हुनु त तिमी मन परी तिम्रो छोराछोरीलाई भन्छौ रिस उठ्दा, तर तिम्रै अगाडि तिम्रो छोराछोरीलाई मैले त्यसरी मन पऱ्यो भने त तिमीलाई कति चित्त दुख्छ। त्यस्तै हो, उसलाई म मन परी भन्नु पाउँछु, मेरो साथी हो त। तिमीहरू चाहिँ नभन, मलाई चित्त साह्रो दुख्छ। तिमीलाई पनि मैले गफ चाहिँ गरेको होइन, बिना सित्ती चाहिँ अराएको होइन। तिमीलाई जे भए पनि दिन्छु म। अहिले यो गाउँभरिमा पैसा माग्न आउँदा म बाहेक तिमीलाई कसले दिन्छ? त्यति लुगा पुऱ्याइदेऊ भन्दा यति साह्रो पनि नभन न मेरो साथीलाई, बरु मलाई भन, मन पऱ्यो भन, घमण्डी भन, कुकुर्नी बौलाको भन, तर मेरो साथीलाई चाहिँ नभन, मलाई साह्रो चित्त दुख्छ।
आमा आमा किन रुनु भएको?
के गरिन्छ सानो होइन नि यहाँ कस्तो यहाँ आँखामा मैलो पसेछ कि त्यही भएर नि।
आँखामा होइन मनमा होला माटो पसेको।
होइन किचनमा खाजा राखिदिएको छु, जाऊ त सानो खाऊ।
पापा चाहिँ उता डाँडामा बसिराख्नु भएको छ, अनि यहाँ तपाईँ रुँदै बसिराख्नु भएको छ। झगडा पर्नुभयो हो?
के को झगडा पर्नु हौ सानो, होइन नि, हामी दुईजना त बात मारेको पो त।
आमा जे बात मारे पनि मलाई हजुर दुईजनै चाहिन्छ।
ल ल सानो खाजा खानु जानु त। मेरो छोराको मुख हेरेर मात्रै हो मैले माफ दिएको, मैले धेरै माफ गरिसकेका, अब नाइ म गर्दिनँ। एक दुई दिन हो, त्यसपछि छोरा पनि बुझ्ने हुन्छ। अनि त्यसपछि तिमीलाई म सबै भन्छु मेरो छोरा, मैले कति दुःख भोगेँ, कति सहेँ भनेर, मैले कति सहेको छु, यसले मलाई कतिसम्म पिरो ल्याएको छ। यो बदाम, यो कम्बासी पापी।
तैँले के भन्न खोजेको अघि?
कहिले? अब आफै बुझ्नु, पटक पटक भन्न सक्दिनँ म।
तैँले के मलाई नामर्द भन्न खोजेको?
तपाईँलाई नामर्द भन्न खोजेको होइन हौ, आफूलाई खतरा भन्नु खोजेको।
हिँड त हिँड, मेरो पावर कति छ भन्ने कुरा म तँलाई देखाउँछु। हिँड, आइज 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 आइज।
छोड्नु, मान्छे आउँछ।
दोकानमा को हुनुहुन्छ?
कोही पनि छैन आज पसलमा, पसल बन्द छ।
हेलो गाइस, हेर्नु न यसपालि कस्तो भइरहेछ कस्तो भइरहेछ भने नि धान पाकेर। ल है गाइस, अब लाइफमा जोड्यौँ है, अब फेरि एकछिन भयो भने यसो भलाकुसारी गरौँ, अब के गर्नु त।
आमामामामामा, यो घर के हो यो? सोनिया, ए सोनिया, यहाँ आइज।
हजुर।
यो के हो घर? यो के हो? बाख्रा कराइरहेको छ, पान्दिस।
अब दिन्छु।
यसले मलाई नटेरेको नटेरेको तैँले आमा घरमा चढेपछि गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ कि पर्दैन तँलाई? आमा छैन भने यसले के खालि घिच्नु र
होइन, यसले सोनियालाई पो कुटो कि क्या हो? अचम्म छ यसले त होइन। गाइज बाई, भरे 8 बजी फेरि जोड्यौँ ल।
यहाँ तँलाई मैले कति भन्नु, कति भन्नु तँलाई, कति भन्नु तँलाई, कति भन्नु, कति भन्नु?
के गरेको छ मेरो नातिनीलाई तैँले? होइन त सोनालाई कुटेर मारी पो सक्यो त हौ न। अनि कुट्छस् भने जान तेरो माइतमा गएर तेरो दिदी बहिनी आफन्तलाई कुट। मेरो नातिनीले तेरो के गरिदिएर कुटेको? अचम्म छ हौ।
नाक नथप्नु है आमा।
थाप्छु त, के गर्छस्? कुट्छस् मलाई, कुट्छस् मेरो नाति नातिनीलाई कुटेर तँलाई ठुलो मान्छे बन्छस्, आफू चाहिँ लखर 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 कसको घरमा के छ कसको घरमा के छ भनेर गाउँ डुल, अनि गाउँबाट आयो अनि छोराछोरीलाई डाङ डाङ र डुङ डुङ टाङ टाङ र टुङ टुङ पारो। थेरीमा राक्षस नि, बेउरा नभएको। आइन्दा यसरी कुट्न, अनि के गर्दछु तँलाई त्यतिखेर म जान्दछु, बुझिस्? हिँड्न अनि भित्र जाऊ।
मेरो सासू मात्र यस्तो हो कि सबैको सासू यस्तो हो भन? मलाई चाहिँ काटुङ्ला जस्तो गर्छ, मैले पाएको चाहिँ चाटुङ्ला जत्तिकै गर्छ। रिसाउनु पनि सक्दैन। मैले पाएको छोराछोरी ल्यापी चाट्छ। के गर्नु, आफ्नै छोराछोरीको ढङ्ग नपुगेपछि जता गयो मै गर्नुपर्छ, मै खालि।
हाङ्गेमा, ए हाङ्गेमा,
बस्दै गर है। आमै साह्रो
हन के गर्दैछौ हौ?
यो चाडबाडले पनि साह्रो गलाएर जान्छ। मासु राखेको साह्रो मैलिएछ, म त फ्रिज पो पुस्दै गरेको।
ए अनि साँच्ची सानेमालाई बोलायौ? अब त तिम्रो बुढाले भनेको भनेर थाहा पायौ त।
कुन मुखले बोलाउनु हौ तिमी आफै भन त दक्षिणा। बुढाको त्यत्रो करतुत छ, मैले कुन मनले मेरो साथीलाई त्यस्तरी दोष दिनु सक्यो होला? बिचरा मेरो साथी, उसले खाँदै नखाएको विष मैले आरोप त्यत्रो लगाएँ, भन्नु नभन्नु सबै भने। ऊ निर्दोष हुँदा पनि कति झुकेर आयो। मैले उसलाई कति बेवास्ता गरेँ, के के भने के के गरेँ, कति मन दुखाएँ। यसरी बोल्नु त मन लाग्छ नि, आँटै आउँदैन, मन बेसरी भएर के गर्नु, के भन्ने, कुन मुख लिएर जाने, कसरी बोलाउने, सकेकै छुइनँ म त।
अनि तिमीहरू त बचाइदिएको साथी होइनौ र? त्यत्रो कति मिल्ने साथी, हितैषी मित्र, ऊ सिँगान पुछिदिने साथी, गु पनि भित्तामा छेड्दा फुलबुट्टा देख्ने साथी, अनि के को डर हौ बोलाउनु? बोलाउनु नि हौ।
त्यही र त मैले बोलाउनु सकेको छुइनँ त दक्षिणा। बच्चादेखिको हामी यसो गरेर यसरी एकअर्काको कट्टु तानिदिँदै हुर्केको साथी अहिलेसम्म जति टाकनटुकुन झगडा परे पनि यस्तो ठुलो भएको थिएन।
ए कहिलेकाहीँ त झगडा भइहाल्छ नि, अब यसो बोलाउनु परेन त,
म
बोल्दैनौ त नि अब।
बोल्छु नि, उसँग नबोली म कसरी बस्न सक्छु? मेरै घमण्डले हो क्या दक्षिणा। म पल पलमा कसरी पेलिएर कसरी रापेर मनमा कस्तो भएर बस्यो होला।
मैले तिमीलाई त भनेको नि धेरै घमण्ड नगर है, एक दिन रुनुपर्छ भनेर। कस्तो हुँदो रहेछ?
साह्रै गाह्रो हुँदो रहेछ दक्षिणा, साह्रै गाह्रो।
अब जे पर्छ पर्छ, बोलाउ एकचोटि।
खोइ बोल्नु त कति मन लाग्छ, सकेकै छुइनँ।
दिउँसो छोडे पनि राति चाहिँ बुढी छोड्दिनँ। छोरी मान्छे एकचोटि चढ्नु थालेपछि घर फर्किँदैन। भरे म नआउँदाखेरि कोही स्वाट्टै आयो भने होस्, बरु भुइँमै भए पनि ढोकामै भए पनि यी घरमै सुत्छु।